एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभी न्युज एट।
लुम्बिनी फलफूल तरकारी थोक व्यवसायी संघ लुम्बिनी प्रदेश रूपन्देहीले स्थापना दिवसको अवसरमा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका बिरामीलाई फलफूल वितरण गरेको छ। यस अवसरमा 300 जना भन्दा बढी बिरामीलाई अस्पतालभित्र बेडमै पुगेर संस्थाका पदाधिकारीले फलफूल वितरण गरेका थिए। यस अवसरमा संस्थाका वरिष्ठ उपाध्यक्ष निवर्तमान अध्यक्ष केशव कुँवर, कोषाध्यक्ष मनिष अग्रवाल लगायतले फलफूल तथा तरकारी वितरण गरेका थिए। यसै अवसरमा संस्थाको मासिक कार्यक्रम अन्तर्गत मानव सेवा आश्रम बुटोल र नेपाल मानव सेवा आश्रम देवीनगरलाई तरकारी तथा फलफूल वितरण गरेको संस्थाका अध्यक्ष बाबुराम भूषालले जानकारी दिए।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज दोलखाको चौथो जिल्ला अधिवेशन मंगलबार सम्पन्न भएको छ। अधिवेशन फोनिज अध्यक्ष प्रभु जिरेलको अध्यक्षता तथा पूर्व सञ्चार मन्त्री पार्वत गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा प्रमुख अतिथि पूर्व मन्त्री एवं संघीय सांसद पार्वत गुरुङले पत्रकारलाई विभिन्न भौगोलिक क्षेत्रबाट, विभिन्न भाषाभाषीबाट तथा जात जातिबाट सबैलाई पत्रकारिता सम्बन्धी जागरण ल्याउने, पत्रकारिता सम्बन्धी महत्व बुझाउने, पत्रकारिता क्षेत्रलाई सम्मानित र मर्यादित बनाउनु पर्ने खालका तालिम दिनुपर्नेमा जोड दिएका छन्। समाजमा भएका विकृति विसङ्गतिलाई अन्त्य गरी तालिमहरूलाई परिवर्तन गर्दै लैजाने, समाज निर्माणमा परिवर्तन गर्न सचेत रहने र मानिसमा भएका भ्रमहरूलाई न्यूनीकरण गर्ने कुराहरूलाई पत्रकारले उत्थान गर्नुपर्नेमा जोड दिए। त्यसैगरी फोनिजका संघीय समितिका प्रशिक्षक तथा कोषाध्यक्ष अमरध्वज लामाको निर्वाचन मण्डलले चौथो जिल्ला अधिवेशनले अर्जुन तामाङको अध्यक्षतामा 9 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। समितिको उपाध्यक्ष राजन थामी, सचिवमा धनराज तामाङ, सहसचिवमा गोविन्द थामी र कोषाध्यक्षमा लाक्पा शेर्पा चयन भएका छन्। सदस्यहरूमा सुजन थामी, सुजिता घिसिङ, मुना गुरुङ र चण्डिका थामी चयन भएका छन्।
सामुदायिक विद्यालयमा पूर्वी नेपालमै नाम कमाएको मोरङको सुकुना माध्यमिक विद्यालयले स्थापनाको 50 वर्ष पूरा गरेको अवसर पारेर स्वर्ण महोत्सव मनाउने भएको छ। विक्रमसम्म 2029 सालमा स्थापना भएको सुकुना माध्यमिक विद्यालयले 50औं स्थापना दिवसका साथै स्वर्ण महोत्सव मनाउन लागेको पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। विद्यालयले पुस 1 गतेदेखि 7 गतेसम्म सप्ताहव्यापी विभिन्न कार्यक्रमको आयोजना गरी स्वर्ण महोत्सव मनाउन लागेको विद्यालयका प्रधानाध्यापक लक्ष्मी कुमार श्रेष्ठले जानकारी दिए। पत्रकार सम्मेलनमा विद्यालयमा हाल करिब 4500 विद्यार्थी अध्ययनरत रहेको, कक्षा 1 देखि 10 सम्म नेपाली र अंग्रेजी माध्यमबाट पठन पाठन हुँदै आएको, कक्षा 9 देखि कक्षा 12 सम्म सिभिल इन्जिनियरिङ, कक्षा 11 र कक्षा 12मा विज्ञान, होटल म्यानेजमेन्ट, कम्प्युटर विज्ञान, व्यवस्थापन, कानुन, पत्रकारिता, शिक्षा लगायतका विषयहरूको सञ्चालनमा रहेको समेत जानकारी गराइयो।
झापाको बिर्तामोड 4मा मुख्य कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 21औं वार्षिक साधारण सभाको वार्षिक प्रगति प्रतिवेदन सार्वजनिक गरेको छ। संस्थाले बिर्तामोडमा पत्रकार सम्मेलन मार्फत वार्षिक प्रगति प्रतिवेदन सार्वजनिक गरेको हो। झापाका 15, मोरङको 3 र इलाम जिल्लाको 3 पालिका गरी 3 जिल्लाका 21 पालिका सेवा विस्तार गरिसकेको संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठले जानकारी दिए। संस्थाले कोरोना महामारीका बीच 9,57,46,687 रुपैयाँ खुद नाफा कमाउन सफल भएको छ। संस्थाले 589 जना सदस्यलाई औषधि उपचार सुविधा बापत 75,05,965, मृत्यु राहत सुविधा बापत 1,156 जनालाई 73,04,920 रुपैयाँ र 31 जनाको 40,29,330 रुपैयाँ कर्जा मिनाहा गरेको छ। साथै संस्थाले आफ्ना सेयर सदस्यको सुविधाका लागि SMS banking सुविधा, पानी बत्तीको बिल तिर्ने सुविधा तथा हवाई टिकट काट्ने लगायतका सुविधा पनि प्रदान गर्दै आएको जनाएको छ। 39,869 जना सेयर सदस्य रहेको संस्थाको चुक्ता सेयर पुँजी 35,84,53,000 रुपैयाँ रहेको छ।
सुनसरीको बराह क्षेत्र नगरपालिकालाई सफा र स्वच्छ क्षेत्र घोषणा गर्ने अभियान अन्तर्गत वडा स्तरमा सफा र स्वच्छ क्षेत्र घोषणा गर्ने कार्य सुरु भएको छ। त्यसै अन्तर्गत वडा नम्बर 2 का दुईवटा टोललाई एक कार्यक्रमका बीच सफा स्वच्छ क्षेत्र घोषणा गरिएको छ। वडा नम्बर 2 का जबिद र विष्ट टोललाई पहिलो चरणमा सफा र स्वच्छ क्षेत्र घोषणा गरिएको हो। वडा कार्यालयको समन्वयमा प्लान इन्टरनेसनल र सामुदायिक समाज उत्थान केन्द्र सुनसरीको सहयोगमा जबिद र विष्ट टोललाई सफा र स्वच्छ क्षेत्र घोषणा गरियो। शिवालय चौकमा आयोजित कार्यक्रममा टोललाई सधैँ सफा राख्ने प्रतिबद्धता गराउँदै प्रमुख अतिथि बराह क्षेत्र नगरपालिकाकी उपप्रमुख कमला मगरले सफा र स्वच्छ क्षेत्र घोषणा गरेकी हुन्। टोललाई सफा र स्वच्छ क्षेत्र घोषणा गर्न पटक पटक अनुगमन गरेर घोषणा गर्न योग्य भएको ठहर गरी घोषणा गरिएको हो। बराह क्षेत्र नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिकृष्ण भट्टराईको अध्यक्षतामा भएको घोषणा कार्यक्रममा प्लान इन्टरनेसनलकी सामाजिक परिचालिका रेखा धामी, तोरीबारी खानेपानी सरसफाई उपभोक्ता समितिका अध्यक्ष डम्बर सिगदेल, सामुदायिक समाज उत्थान केन्द्र सुनसरीका संयोजक कुमार मणि निरौला, वडा नम्बर 7 का वडा अध्यक्ष वीर बहादुर लिम्बू लगायतको सहभागिता रहेको थियो।
रामेछापको खाँडादेवी गाउँपालिका 6 माकादुममा स्वास्थ्य अधिकार विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको आयोजनामा भएको कार्यक्रममा कार्यवाहक वडा अध्यक्ष वीरेन्द्र कुमार लामा, गाउँपालिका सदस्य हरिमाया दमिनी, भक्त कुमारी कार्की लगायतका जनप्रतिनिधि, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कर्मी, सामाजिक अगुवा लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा वडा अध्यक्ष वीरेन्द्र कुमार लामाले भवन निर्माणको आवश्यक काम भइरहेको बताउँदै अन्य सानातिना समस्या वडा कार्यालयबाट समाधान गरिने प्रतिबद्धता व्यक्त गरे। प्रसुति केन्द्रमा शौचालय र बिरामी कुरुवा तथा कर्मचारीलाई आराम गर्न ट्रस्ट भवन बनाइने उनले जानकारी दिए। गाउँ कार्यपालिका सदस्य हरिमाया दमिनी तथा भक्त कुमारी कार्कीले स्वास्थ्य समस्या तथा महिला स्वास्थ्य स्वयंसेविकाको समस्याको बारेमा आफूहरूले बारम्बार गाउँ कार्यपालिका बैठकमा कुरा उठाउने गरेको बताएकी छन्। वडा सदस्य वीरेन्द्र कुमार लामाले स्वास्थ्य र शिक्षा क्षेत्रको विकासका लागि आफूले सक्दो प्रयत्न गर्ने बताए।
कुस्मा नगरपालिका 11 सिल्मीमा बन्न लागेको आमा समूहको भवन अलपत्र छ। 3 वर्ष अघि निर्माण थालिएको नवचेतना आमा समूहको भवन अलपत्र परेको हो। स्थानीय सामुदायिक वनको संयुक्त बजेटमा निर्माण थालिएको भवन अहिले अलपत्र परेको छ। भवन निर्माण कार्य रोकिएपछि अहिले भवनका झ्याल ढोका कुहिएर नष्ट भएका छन् भने भवनभित्र झाडी भरिएको छ।
यहाँ
सामुदायिक वन र आमा समूहलाई भन्दै 3 वर्ष अघि बन्न लागेको 2 कोठे भवन निर्माण कार्य रोकिएको स्थानीय आमा समूहका पदाधिकारीहरूले बताएका छन्।
आमा समूहलाई उपल्लो पुरानो भवन के माथिको यसको लागि अब यहाँको आमा समूह उठेर आमा समूहलाई
समूहका सदस्य नानुमाया पौडेल नगरपालिका र सामुदायिक वनको सहकार्यमा निर्माण हुन लागेको भवन अलपत्र परेको बताइन्।
के खास त्यो भवनको काम के हो नि?
आमा समूह र वन समूहको विवादका कारण भवन बन्न नसकेपछि अहिले भवनको निर्माण कार्य रोकिएको छ।
अब यो त अब यो माथि अब टिन हाल्न मात्र बाँकी जस्तो भयो।
कुस्मा नगरपालिकाको 3 लाख र सामुदायिक वनको 2 लाख गरी कुल 5 लाखमा निर्माण थालिएको भवन विवादका कारण रोकिएको छ।
अधुरो काम हो।
वडा सदस्य गोपाल नेपालले 5 लाख खर्च भइसकेको भवन निर्माण कार्य समितिको विवादका कारण अलपत्र परेको बताए।
यसलाई वनले 2 लाख लगानी गरेको छ, नगरबाट 3 लाख, यसलाई 5 लाख खर्च भयो।
आमा समूहको नियमित बैठक र वन समूहको नियमित बैठक तथा सिप विकास गराउने तालिमहरू सञ्चालन गर्न भन्दै 3 रोपनी जग्गामा निर्माण थालिएको भवन अहिले छानाविहीन छ।
अब अर्को भवन ल्याएपछि मात्रै जोखिम अवस्था
अहिले बर्सातको पानी र घामले काठका झ्याल ढोका प्रयोग गरिएको रड खिया लागेका छन् भने इँटाहरू समेत अलपत्र रहेका छन्।
वर्षौंदेखि ठेकेदार कम्पनीले विभिन्न बहानामा अलपत्र पारेको पनौती बनेपा सडक खण्डको पिचको काम सुरु भएको छ। लामो समयदेखि धुलो धुवाका बीच जोखिमपूर्ण यात्रा गर्न बाध्य आम नागरिकहरूले सडक पिच भएसँगै केही राहत महसुस गर्न सक्ने भएका छन्। यस सडक खण्डमा वर्षौंदेखि धुलो र हिलोको सामना गर्दै जोखिमपूर्ण यात्रा गर्न आम सर्वसाधारण बाध्य रहेका थिए। यही सडकका कारण व्यापक जनगुनासो तथा नगरपालिकाले पनि निकै नै आलोचना खेप्नु परेको थियो। केही समय अघिदेखि नै सडक निर्माण तथा मर्मतको काम सुरु गरे पनि बेमौसमी वर्षा तथा निर्माण कम्पनीको लापरवाही तथा विविध प्राविधिक कारणले सडक पिचको काम समयमै गर्न सकिएको थिएन। आगामी माघ महिनामा पनौती त्रिवेणी घाटमा 12 वर्ष मकर मेला लाग्ने भएकाले मकर मेलाको सङ्घारमा पनौती बनेपा खण्ड बनाइसक्नुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै नगरपालिकाले पटक पटक ठेकेदारलाई ताकेता गरिरहेको नगरपालिकाले जनाएको छ। नगरवासी तथा सडक छेउका स्थानीय बासिन्दाले सडकको कामको निगरानी गर्दै गुणस्तरमा खबरदारी गर्नुपर्ने स्थानीय समाजसेवीहरू बताउँछन्। ढिलो गरी भए पनि सडकको कालोपत्रे सुरु भएपछि स्थानीयवासीहरू हर्षित भएका छन्। स्थानीयवासीहरूले धुलो र हिलोबाट मुक्ति पाइने र यात्रीहरूले सहजसँग यात्रा गर्न सक्नेछन्। यो सँगै पनौतीमा लाग्ने मकर मेलामा सहभागी यात्रुलाई समेत यात्रामा सहज हुने अपेक्षा गरिएको छ।
बालविवाहका असर विषयमा जानकारी गराउँदै बालविवाहलाई रोक्ने सन्देश बोकेको सडक नाटक धरानको भालडुङ्गा माध्यमिक विद्यालयमा प्रदर्शन गरिएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत प्लान इन्टरनेसनल नेपाल, सीएसटी को साझेदारी र धरान उपमहानगरपालिकाको सहकार्यमा सञ्चालित नेतृत्व र निर्णय परियोजना अन्तर्गतको परिवर्तनका संवाहक समूहले सन्देशमूलक सडक नाटक प्रस्तुत गरेको हो। नेतृत्व र निर्णय परियोजना अन्तर्गतको परिवर्तनका संवाहक समूहले सन्देशमूलक सडक नाटक प्रस्तुत गरेको हो। विवाहवारी 20 वर्ष पारी बालविवाह अन्त्य गर्ने हामी सबैको जिम्मेवारी भन्ने मूल नाराका साथ प्रदर्शन गरिएको नाटकमा कलाकारहरूले कलात्मक ढंगले बालविवाहको असर, किशोरी अवस्थामा गर्भवती हुँदा आइपर्ने स्वास्थ्य समस्या, जोखिम, बालविवाहको प्रजनन स्वास्थ्यमा पार्ने असर लगायतका विषयवस्तु समेटिएको थियो। लक्षित वर्गसम्म बालविवाह विरुद्ध सचेतना बढाउने उद्देश्यले जिल्लाका विभिन्न स्थानमा प्रदर्शन गरिँदै आएको नाटकले बालविवाह रोक्न ठूलो मद्दत गर्ने भालढुङ्गा माविका प्राध्यापकले विश्वास व्यक्त गरे। त्यसैगरी नाटक हेरिसकेपछि बालविवाह हुन नदिन विद्यार्थीको भूमिका समेत महत्त्वपूर्ण हुने जनाइएको छ।
मैथिली भाषाका महाकवि विद्यापतिको स्मृति दिवस जनकपुरमा एक समारोहका बीच सम्पन्न भएको छ। मैथिली संस्कृति अध्ययन केन्द्रको आयोजनामा भएको सो समारोहमा वक्ताहरूले विद्यापतिको व्यक्तित्वमाथि चर्चा गरेका थिए। कार्यक्रममा पूर्व राष्ट्रपति परमानन्द झाले भाषा नीतिको सवालमा नेपाल सरकार स्पष्ट नरहेकाले मैथिली लगायत देशका अन्य भाषाको विकास नभएको चर्चा गरे। समारोहमा पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोले प्रदेश 2 सरकारको नामाकरण, राजधानी चयन, भाषाको सम्बन्धमा गम्भीर नरहेको आरोप लगाउँदै यसले प्रदेशको छवि खराब भइरहेको उल्लेख गरेका छन्। बिहार सरकारका पूर्व मन्त्री विनोद नारायण झाले नेपाल भारतको सम्बन्धको चर्चा गर्दै राजनीतिक रूपले हामी दुई देशका जनता भए पनि भाषा, साहित्य, कला, संस्कृतिका साथै बेटी रोटीको सम्बन्धले जोडेर राखेको बताए। मैथिली ब्राह्मण सभाका अध्यक्ष भगवान झाको अध्यक्षतामा भएको सो समारोहमा प्रदेश सांसद परमेश्वर शाह, त्रिभुवन विश्वविद्यालय मैथिली भाषाका पूर्व अध्यक्ष पशुपतिनाथ झा, वामपन्थी नेता तिलक झा, जनकपुरधाम उपमहानगरपालिकाका उपमेयर रिता कुमारी मिश्र लगायतका वक्ताहरूले बोलेका थिए। समारोहमा कवि गोष्ठी, सांस्कृतिक कार्यक्रमका साथै विभिन्न स्रष्टालाई सम्मान पनि गरिएको थियो।
नेपाली बजारमा केएनपी जापान प्राइभेट लिमिटेडद्वारा उत्पादित रङहरूको आधिकारिक विक्रेता नवदुर्गा ट्रेडर्सको 18औं शाखा सुनसरीको इटहरीमा सञ्चालनमा आएको छ। प्रदेश नम्बर 1 को व्यापारिक हबका रूपमा विकसित हुँदै आएको इटहरीमा एक कार्यक्रमको आयोजना गरी नवदुर्गा ट्रेडर्सको 18औं शाखा सञ्चालनमा ल्याइएको हो। नेपाली उपभोक्ता माझ जापानी रङको लोकप्रियता बढिरहेको तर्फ मध्यनजर गर्दै इटहरीमा पनि शाखा सञ्चालनमा ल्याइएको सञ्चालक सेवन्त वाग्लेले बताए। टिकटिक र शेखर मेसिनको सहायताले विभिन्न रङहरू बनाउन सक्ने र त्यही प्रविधिबाट बनाएका रङहरूको बिक्री गर्ने समेत सञ्चालक वाग्लेले जानकारी दिए। इटहरीको विराटनगर लाइनमा सञ्चालनमा आएको नवदुर्गा ट्रेडर्सको शाखाको समाजसेवी गोविन्द वाग्लेले उद्घाटन गरेका थिए। विभिन्न भवन, फर्निचर लगायतमा लगाइने रङको शाखाबाट बिक्री हुने जनाइएको छ।
नेपाली समाज आधुनिकतामा प्रवेश गरेसँगै नेपाली लोकभजन र संस्कृति बिस्तारै लोप हुँदै जान थालेपछि त्यसलाई लोप हुन नदिन र आफ्नो संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले बागलुङ सदरमुकाममा राष्ट्रिय लोकभजन महोत्सव आयोजना गरिएको छ। लोप हुन थालेको लोकभजन जोगाउने उद्देश्यले बागलुङ नगरपालिका 4 कुणलेमा रहेको श्रीधर आचार्य शालग्राम संग्रहालयमा आयोजना भएको शालग्राम राष्ट्रिय लोकभजन महोत्सव आयोजना गरिएको हो। महोत्सव एक कार्यक्रमका बीच गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले उद्घाटन गरेका हुन्। बागलुङ नगरपालिका 4 कुण्डले स्थित श्रीधर आचार्य शालग्राम संग्रहालयमा महोत्सव मङ्सिर 28 गतेसम्म चल्नेछ। विश्वकै एकमात्र शालग्राम संग्रहालयमा धार्मिक पर्यटकलाई आकर्षित गर्नका लागि शालग्राम राष्ट्रिय लोकभजन महोत्सव आयोजना गरिएको शालग्राम संग्रहालयका संरक्षक स्वामी ऋषि प्रपन्नाचार्यले बताए। महोत्सवमा नेपालभरका 50 भजन समूहको सहभागिता रहेको थियो। जाडो बढेसँगै कपडा किन्न नसकेर जाडोको कारण समस्यामा परेका विपन्नहरूलाई निशुल्क कपडा वितरण गरिएको छ। लायन्स क्लब अफ पर्वत गुप्तेश्वर र नमुना स्काउट ट्रुपले कपडा संकलन गरेर वितरण गरेको हो। फेसन सकिएका र कुना परेका कपडाहरू व्यापारीहरूसँग माग गरी संकलन गरेर वितरण गरिएको हो। चिसोका कारण पर्वतको जिल्ला सदरमुकाम कुस्मा बजारदेखि ग्रामीण क्षेत्रमा बालबालिका र ज्येष्ठ नागरिकका साथै गरिब विपन्न दलित परिवारमा समस्या परेको भन्दै लायन्स गुप्तेश्वर र नमुना स्काउट ग्रुपको संयुक्त आयोजनामा वितरण गरेका हुन्। अभियन्ता एवं लायन्स गुप्तेश्वरका अध्यक्ष अर्जुन पौडेलले जाडो मौसममा आर्थिक अभाव कमजोर भएका विपन्न असहाय व्यक्तिहरूलाई चिसोबाट सुरक्षित राख्ने न्यानो कपडा संकलन गरी वितरण गर्ने अभियान थालेको बताए। पहिलो पटक लायन्स र स्काउटले अभियान सञ्चालन गरेर जाडो छल्ने अभियानको पहिलो दिन 150 जना लाभान्वित भएका छन्। न्यानो कपडा संकलन अभियानमा लायन्स, समाजसेवी र उद्योगीहरूले सहयोग गरेका छन्।
पूर्वी नवलपरासीको सुस्ता गाउँपालिका 3 पत्थरकला स्थित रहेको नारायणी गण्डकी आधारभूत विद्यालयमा बाल क्लब निर्वाचन प्रक्रियाबाट गठन गरिएको छ। विद्यालयका प्रहर राजकुमार केसीले दिएको जानकारी अनुसार विद्यालयमा बाल क्लब गठनका लागि सर्वसम्मत हुन नसकेको र अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष तथा सचिव गरी 4वटा पोस्टका लागि 12 जना उम्मेद्वार रहेकोमा उम्मेद्वार बीच सहमति हुन नसकेका कारण विद्यालयको बैठकले निर्वाचन प्रक्रियाबाट बालबालिकालाई क्लब गठन गर्ने निर्णय अनुरूप बाल क्लब गठनका लागि निर्वाचन प्रक्रिया अघि बढाएकाले यो बालबालिकाका लागि मतदान प्रक्रिया सिकाइको अवसर समेत प्रदान हुने विद्यालयका प्रअ केसीले बताए। निर्वाचन प्रक्रियाबाट बाल क्लब गठनका लागि 205 जना मतदाता रहेकोमा 96 जना महिला र 84 जना पुरुष गरी जम्मा 180 जनाले मतदान गरेका थिए, जसमध्ये 29 मत बदर भएको थियो भने 25 जना अनुपस्थित रहेका थिए।
झापाको बिर्तामोड 4 स्थित बिजुली अफिस अगाडि जयन्ती लाइट हाउस सञ्चालनमा आएको छ। भद्रपुर रोड स्थित बिजुली अफिसको अगाडि बिर्तामोडका युवा व्यवसायी विवेक अग्रवाल र नीलम अग्रवालले करिब 2 करोड बढीको लगानीमा उक्त लाइट हाउस सञ्चालनमा ल्याएका हुन्। शुक्रबार एक संक्षिप्त कार्यक्रमबीच उक्त लाइट हाउस 2046 सालदेखि झापाको बिर्तामोडमा इलेक्ट्रोनिक्स सामग्रीको व्यापार गर्दै आएका लाइट हाउस सञ्चालक विवेकका पिता दीपचन्द्र अग्रवालले उद्घाटन गरेका छन्। करिब 3 दशकदेखि उनका पिता दीपचन्द्र अग्रवालले बिर्तामोडमै मनिषा इलेक्ट्रोनिक्स चलाउँदै आएका छन्। बढ्दो सहरीकरणसँगै बिर्तामोडमा ग्राहकले पैसा भएर पनि चाहना अनुसारको लाइट नपाइरहेको अवस्थामा ग्राहकको सुविधाका लागि लाइट हाउस सञ्चालनमा ल्याइएको सञ्चालक अग्रवालले बताए। बजारको माग र युग सुहाउँदो तथा विभिन्न व्यापारिक प्रतिष्ठान, होटल, औद्योगिक क्षेत्र, सडकमा चाहिने विभिन्न प्रकारका लाइटहरू पसलमा उपलब्ध रहेका सञ्चालकको भनाइ छ। पसलमा 10,000 देखि 1.5 लाखसम्मका झुमर समेत रहेका छन्। ग्राहकको माग बमोजिमका अन्य आइटमहरू पनि उपलब्ध गराइने जनाइएको छ।
विगतमा आफूले उत्पादन गरेका कृषि वस्तुको मूल्य नपाउने र औषधि उपचारमा समेत हप्तौं हिँडेर नगरपालिकाको मुकाम पुग्दै आएका पर्वतका फलेवासका पाङराङवासीहरू सडक सञ्जाल पुगेपछि खुसी भएका छन्। स्थानीयहरूले सडकले छोएपछि गाउँमा उत्पादन हुने सुन्तला, तरकारी, खसी बाख्रा तथा भैँसी लगायतको समेत मूल्य पाउने आश गरेका हुन्। सडक र निकासका कारण घरबार छोडेर सहर पसेका दाजुभाइ समेत फर्किने आशमा अहिले स्थानीय छन्। स्थानीयहरूले विगतमा सडक र अन्य सुविधाकै कारण बसाइसराई भएको यस क्षेत्रमा आगामी दिन बसाइसराई फर्किने समेत बताएका छन्। नगरपालिकाको विकट ओडाको रूपमा रहेको पाङराङ, सिउरा, सुलीकोट, लुङदे, बन्डाडा हुँदै भोक्सिङ पुग्ने सडक ट्र्याक खोलिएपछि यस क्षेत्रका मानिसहरूलाई अन्तरपालिका सडक विस्तार भएको हो। पर्वतको फलेवास नगरपालिका 11 पाङराङ र महाशिला गाउँपालिका 2 भोक्सिङ जोड्ने गरी पहिलो पटक सडकको ट्र्याक सञ्चालनमा आएको हो। नगर प्रमुख पदमपाडी शर्माले नगरले विकासको मेरुदण्ड सडक भएका कारण पिछडिएका ओडाहरूलाई प्राथमिकतामा राखेर विकास अवधारणा अगाडि बढाउँदै आएको बताएका छन्।
स्थानीयले बर्सातको समस्याको बारेमा गुनासो बर्खा सकिएपछि रोकथाम गर्ने आश्वासन दिँदै आए पनि 2 वर्षसम्म बागलुङ नगरपालिका 8 सिगानाको स्वास्थ्य चौकीको पहिरोको रोकथाम हुन सकेको छैन। नयाँ भवन निर्माण भएको 2 वर्षपछि उक्त स्वास्थ्य चौकीको भवन मुनि गत वर्ष पहिरो जाँदा भवन चर्किएको छ। भवन निर्माण गर्दा उपयुक्त जग्गा छनौट नभएका कारण र अव्यवस्थित सडकका कारण स्वास्थ्य चौकी पहिरोको जोखिममा परेको छ। स्वास्थ्य चौकीको खानेपानी ट्याङ्की अघिल्लो वर्ष नै भाँसिएको थियो भने यस वर्ष बर्सातले भवन वरपरको भाग चर्किएकाले यही वर्षको हिउँद रोकथाम गर्न नसके आगामी वर्ष ठूलो क्षति पुग्ने देखिएको छ। झण्डै 1 करोड 42 लाखको लागतमा निर्माण गरिएको उक्त भवन 2 वर्षमै जोखिममा परेको छ। बागलुङ नगरपालिकादेखि लामाचौर हुँदै बौडे चौर जाने सडकको घुम्तीदेखि पहिरो गएका कारण स्वास्थ्य चौकी पूर्ण खतरामा रहेको र सडक समेतको विकल्प खोज्नुपर्ने अवस्था छ।